साथीहरु, आजको भिडियोमा हामी आइपिओमा परेको किताहरू 10 किता या भनौँ कम्पनी अनुसार कति अलोट हुन्छ, त्यो किता कहिलेसम्म होल्ड गर्ने, त्यो सोल्ड गरेर क्यास बुक गर्दाखेरि फाइदा होला कि अथवा चाहिँ कालान्तरसम्मको लागि होल्ड गर्दाखेरि त्यसले हामीलाई राम्रो रिटर्न देला, त्यो विषयमा छलफल गर्नेछौँ। अनि आजको भिडियोको अर्को महत्त्वपूर्ण विषय भनेको चाहिँ आइपिओ पछि लिस्टिङ भएका कम्पनीहरूमा किन्न मरिहत्ते गर्ने एउटा क्रेज हुन्छ कि स्टार्टिङ फेजमा, त्यसपछि बिस्तारै त्यसको क्रेज सेलाउँदै जान्छ अनि नयाँ लगानीकर्ताहरू त्यही ट्र्यापमा फस्ने चान्सेस एकदमै धेरै हुन्छ। आजको भिडियोमा हामी आइपिओ पछि लिस्टिङ भएका कम्पनीमा होसियारी अपनाउनु पर्ने कुरा के के छन् त्यो हामी छलफल गर्नेछौँ। पहिला सुरुमा यहाँहरूलाई म डाइरेक्ट उदाहरणबाटै सुरु गर्न चाहन्छु। कुनै कम्प्लेक्स विषय छैन, भूमिका बाँध्न पर्ने विषय छैन। मैले पछिल्लो समय आइपिओ इस्यु भएर सेकेन्डरी मार्केटमा लिस्टिङ भएका ज्योति लाइफ इन्सुरेन्स, महिला लघुवित्त, ग्रिन लाइफ, निफ्रा अनि चन्द्रागिरी, यो पाँचवटा सेक्टर, पाँचवटा कम्पनीको एक्जाम्पल प्राइस प्याटर्न लिएर उपस्थित भएको छु। पहिला सुरुमा यिनीहरूको हामी हेर्छौँ अनि त्यसपछि हामी यी कुराहरूमा छलफल गर्छौँ। पहिला सुरुमा छ यो ज्योति लाइफ जेएलआई। जेएलआईको पहिला सुरुमा प्राइस के भयो यहाँ हेर्नुहोस् त, प्राइस यहाँ बढ्यो, स्टार्टिङबाट कारोबार भयो, त्यसपछि माथि पुग्यो, यहाँसम्म त किन्नै पाइएन हो, मूल्य बढ्नकै लागि मात्रै एकदम लिमिटेड भोल्युममा कारोबार भयो, खास खरिद बिक्री नै भएन भनौँ न। अनि यहाँबाट यहाँ पनि खासै यो त धेरै नै माथि जान्छ जस्तो लाग्यो, यहाँ पनि किन्नेकै क्रेज भयो, तर यो लेभलमा पुगेपछि के भयो, यो घट्न थाल्यो र घटेपछि अहिलेसम्म पनि यो लेभलमा पुगेको छैन। घटेपछि यो एकचोटि घट्यो अनि घट्दै गयो, यसरी घट्दै गयो, यसरी घट्दै गयो है, अहिले यो लेभलमा छ भनौँ न। यो ज्योति लाइफको भन्नाले आइपिओ पछि लगत्तै जुन हाइट टेकेको थियो नि त्यो हाइट अहिलेसम्म पनि टेकेको छैन। र कति समय भयो यहाँहरूले थाहा नै छ, ज्योति लाइफको हामीले सेकेन्डरीमा कारोबार भएको होइन, अप्रिल 8 तारिकमा लिस्ट, अप्रिल 8 7-8 देखि भयो जस्तो लाग्यो। ओके, अर्को महिला लघुवित्तको हेरौँ। पहिला सुरुमा त यो बढ्दैन कि क्या हो भन्ने पनि भयो, यसरी ज्योति लाइफको त यसरी कारोबार भएको थियो, पुरै हेलिकप्टर सर्ट हानेको थियो, के अरे हेलिकप्टर लिफ्ट भयो जस्तो। महिलाको त के भयो भन्दा यो त 5000 6000 पुग्ने माल होइन, अनि कसैले बेच्नै मानेन, जब कसैले बेच्दैन त कारोबार हुँदैन, त्यो भएपछि के भयो त यस्तो लेभलमा भयो। अनि जब यसले 800 900 भयो त्यसपछि चाहिँ सर्किटका सर्किट हान्यो, लगातार सर्किट हान्यो, एउटा हाइटमा पुग्यो। त्यसपछि यो गिर्यो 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 गिर्यो, 4200को लेभलमा पनि आयो। त्यसपछि लगातार 2 दिन मात्रै सर्किट हान्यो, माथि पुग्यो। यो पहिलाको यो रेकर्ड पनि ब्रेक, अलिकतिले ब्रेक गर्यो, तर फेरि यो पहिलाको रेकर्डभन्दा तलै गएर क्लोजिङ भएको छ। अहिले चाहिँ चलिरहेछ भनौँ न, क्लोजिङ भन्दा पनि चलिरहेछ। यस्तो खालको प्याटर्न देखियो। अब ग्रिन लाइफको हेरौँ। यहाँबाट गयो, एउटा हाइट बनायो, झऱ्यो, यो हाइटसँग झन्डै झन्डै बराबर बनायो, यो हाइटसँग फेरि पनि झन्डै झन्डै बराबर बनायो, तर तलै आयो। अनि यो हाइटलाई तोडेर पुरानै हाइट बनायो फेरि। यो हाइड्रोको एकदम सिजन आयो नि त यो गत महिनाको मुभमेन्टमा, त्यो बेलामा फेरि डाउन भयो र यो पुरानो रेकर्डलाई फेरि तोड्यो। त्यसपछि अब भने यसमा बिस्तारै तल झरेर यहाँ पुगेको छ। यो पनि धेरै समय भएको छैन, 1 महिना, 2 महिना, 3 महिना, 4 महिना, 5 महिना जति भएछ होइन। अब निफ्राको हेरौँ। निफ्राको यहाँबाट कारोबार सुरु भयो, यहाँ पुग्यो, यो हाइटमा पुगेको अहिलेसम्म पनि ब्रेक भएको छैन, तलको तल तलको तल तलको तल, अहिले त 490मा झरेको रहेछ। चन्द्रागिरीको कहानी त एकदम दर्दनाक र कहाली लाग्दो छ, हेर्नुहोस् है, एकदम ठुलो भिर बनेको छ, माथि पुग्यो, यहाँ पुग्यो। अब यो हाइट त अब कहिले यो यहाँ टच हुन्छ त्यो ठेगान छैन, यहाँबाट झर्दै झर्दै यहाँ आइपुग्यो।
र अहिले यहाँहरूलाई लाग्ला कि अहिलेको मार्केट डाउन छ, त्यो भएर यो समयमा चाहिँ मार्केट डाउन भएको होला, तर यो मार्केट डाउन भनेको यति त हो होइन। ल ग्रिन लाइफको पनि यति त हो, के अरे निफ्राको पनि यति हो, ग्रिन लाइफको पनि यति हो, महिला लघु वित्तको यति हो। अहिलेको डाउन यो करेक्सनको फेजमा यो ज्योति लाइफको यति हो। यो करेक्सन नभएको भए पनि यिनीहरूको प्राइस पुरानो यो जुन अल टाइम हाईको छ नि यिनीहरूको यो आइपिओ इस्यु पछि, त्यो आइपिओ इस्यु पछि अल टाइम हाईमा पुगेपछिको रेकर्ड ब्रेक हुन एकदम गाह्रो हुने रहेछ भन्ने हामीले निष्कर्ष निकाल्न सक्छौँ होइन। अब समग्रमा यी चार पाँचैवटा कम्पनीको चाहिँ हामीले सम्भव गर्नुपर्दा समग्रमा आइपिओ पछि चाहिँ यस्तो ट्रेन्ड देखिने भयो कि यस्तो देखिने भयो। आइपिओ पछि ऱ्यापिडली बढ्ने रहेछ, ऱ्यापिडली बढ्ने रहेछ, त्यसपछि झर्ने रहेछ, अनि चाहिँ यस्तो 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 गरेर केही समय लामो समय बस्ने रहेछ, अनि कुनै कुनैको यो आइपिओलाई ब्रेक गरेर माथि जाने रहेछ, कुनै कुनै चाहिँ अझै योबाट डाउन डाउन हुँदै आउने रहेछ। यो चाहिँ हामीले नयाँ कम्पनी जो लिस्टिङ हुन्छ नि सेकेन्डरी मार्केटमा, त्यसको चाहिँ यो रहेछ अवस्था। अब यति बुझिसकेपछि अब हामी मेन विषयवस्तुमा हौँ है त। अब आइपिओ कति समय होल्ड गर्ने भन्ने सन्दर्भमा पहिलो प्रश्न है। अब आइपिओमा परेको किता कति समयसम्म होल्ड गर्ने भन्ने कुरा। अब हामीले हाम्रो अनुशासन अनुसार त्यो चाहिँ डिपेन्ड हुन्छ। हेर्नुहोस्, हाम्रो अनुशासन अनुसार चाहिँ त्यो डिपेन्ड हुन्छ। हामीलाई एकदम हामी ट्रेड गर्ने हो अथवा चाहिँ हामीले सर्ट टर्मको लागि हामी कारोबार गर्छौँ, इन्स्ट्यान्ट प्रफिट खोज्छौँ भने यहाँ हामीले यो अल टाइम हाईमा जुन बेला पुग्छ नि त्यो बेलामा हामीले बेचिदिने हो। र अहिले पो मैले यो ग्राफ देखाएर अल टाइम हाई यो भनेर यसरी किटान गर्न सक्छु। तपाईँ यो फेजमा हुनुहुन्छ, यो फेजमा हुनुहुन्छ, अब मानौँ न यो छैन तपाईँलाई, यति देखिँदैन भने तपाईँले कसरी चाहिँ सक्नुहुन्छ त होइन, अल टाइम हाई हो कि होइन भनेर फेस गर्न सक्नुहुन्न नि त। यति त छैन, यति छैन भनेपछि पछाडिको साइज छैन भनेपछि त तपाईँले सक्नुहुन्न। के अब प्राइस यस्तो एक्सनमा गइराखेको छ, यो अल टाइम हाई हुन्छ कि यो अल टाइम हाई हुन्छ कि यो अल टाइम हाई हुन्छ, तपाईँलाई थाहा हुन्छ त हुँदैन नि। त्यो भएर कहिलेसम्म होल्ड गर्ने भन्दा यसको लागि सिम्पल एउटा थ्योरी छ। यस्ता कुरालाई जति जटिल बनायो त्यति जटिल बन्छ, जति सिम्पल बनायो त्यति सिम्पल बन्छ। बढुन्जेल बढ्न दिने हो र जब बढ्न धर्मराउँछ तब हामीले आइपिओलाई बेचेर हामी क्यास लिन सक्छौँ र तल्लो लेभलमा हामीले किन्न सक्यौँ भने हामीले यहाँ 10 किता बेचेर यहाँ 12 किता किन्न पनि सक्छौँ होइन त। अनि यो माथि यो अल टाइम हाई यो भन्ने कुरा चाहिँ हामीलाई ठ्याक्क थाहा हुन्छ कि त्यही दिन थाहा हुन्छ कि। जस्तै हरेक चाहिँ तपाईँको उसमा हेर्नुभयो भने क्यान्डलको प्रकृतिबाट तपाईँले ठ्याक्क छुट्याउन सक्नुहुन्छ। जस्तै यो कुन चाहिँ भयो, यो ज्योति लाइफको हेर्नुहोस्, हाई प्राइस रिजेक्ट भएर तल क्लोजिङ भएको छ। यो पनि महिला लघुवित्तको पनि हेर्नुहोस्, हाई प्राइस रिजेक्ट भएर तल क्लोजिङ भएको छ। यो ग्रिन लाइफको पनि हेर्नुहोस्, हाई प्राइस रिजेक्ट भएर तल क्लोजिङ बनेको छ। यो पनि निफ्राको पनि हेर्नुहोस्, हाई प्राइस रिजेक्ट भएर तल क्लोजिङ बनेको छ। अनि चन्द्रागिरीको पनि हेर्नुहोस्, हाई प्राइस रिजेक्ट भएर तल क्लोजिङ भएको छ। भनेपछि यो त बुझ्न त त्यति गाह्रो कुरा त देखिएन त। जब हाई प्राइस रिजेक्ट भएर तल क्लोजिङ हुन्छ नि तब हामीले त्योबाट त्यही दिन चाहिँ मार्केट एक्जिटमाबाट एक्जिट हुने हो कि। यो यति त तपाईँले हेर्न सक्नुहुन्छ नि यो क्यान्डल त। जब चाहिँ यो धागो भन्छ नि, यसलाई अङ्ग्रेजीमा विक भनिन्छ। यो विकलाई चाहिँ तपाईँले जब हायर प्राइस रिजेक्ट भएर माथि चाहिँ झिनो भन्छ नि त्यो दिन बेचिदिने हो कि, अथवा भोलिपल्ट बेच्दा पनि केही फरक परेन। तर एकचोटि आइपिओबाट अल टाइम हाई बनाइसकेपछि तल झर्न थालेको दिन चाहिँ बेचिदिने। यो कहिलेकाहीँ कुनै कुनैमा असफल हुन्छ। चन्द्रागिरीकैमा पनि यही बेलामा पनि त होइन, यो हाई प्राइस रिजेक्ट भएको थियो नि त। यो हाई प्राइस रिजेक्ट भएर यहाँ क्लोजिङ भएको थियो, हामीलाई लागेको थियो यहीँबाट बढ्न रोकिन्छ, खास यो चाहिँ अनावश्यक बढ्या हो होइन, पछि त पुष्टि भयो नि त यो। त्यही भएर हामीले यहीँ बेच्या भए पनि तपाईँले पछुताउनु पर्दैन थियो कि। खासमा बिरलै हुन्छ यस्तो चाहिँ, यस्तो बिरलै हुन्छ। त्यही भएर यही प्राइसमा बेच्नुहुन्छ तपाईँले। र मैले मेरो पर्सनल कुरा गर्नुहुन्छ भने पनि मैले यहीँ बेचिदिया हो, किनकि हामीले समग्र हिस्ट्रीलाई फलो गर्ने हो भने हुने त्यही हो। अब यो त भयो हामीले सर्ट टर्ममा यदि क्यास चाहिन्छ भने कहिले बेच्ने कुरा। अब हामीलाई लङ टर्म होल्ड गर्ने हो भने चाहिँ तपाईँले फन्डामेन्टल्ली स्ट्रङ कम्पनी हेर्नुपर्छ र फन्डामेन्टल्ली हेर्दा कहिल्यै पनि विवरण पत्र नहेर्नु। आइपिओ इस्यु हुँदाखेरि हामीलाई त्यो रिपोर्टहरू खास वेबसाइटहरूले त्यति राखे पनि हुँदैनन्, अहिले त अपडेट गर्न थाले। अनि आइपिओ जारी भएपछि त्यो कम्पनीको एकदम आधिकारिक जुन विवरण पत्र हुन्छ नि, त्यो विवरण पत्र नहेर्नु खास। हुन त्यो बेलामा चाहिँ हामीलाई एउटै आधार त्यही नै हुन्छ, खास हामीले विवरण पत्र नै पढ्ने हो। तर लगानी गर्दा चाहिँ त्यो बुझ्नको लागि चाहिँ विवरण पत्र पढ्ने हो, तर त्यो विवरण पत्रलाई अघिल्लो आर्थिक वर्ष, एक दुई वर्षको आर्थिक वर्षको रिपोर्टमा नभिडाइकन त्यो प्रोस्पेक्टस अनुसार लगानी नगर्नु। विभिन्न कुराहरू एक्जाजरेटेड गरेर निकालिएको हुन्छ, त्यसमा इपिएस धेरै निकालिएको हुन्छ, सकेसम्म लगानीकर्ताको क्रेज होस् भनेर। आइपिओ भने त अहिले सिर्फ बजारमा गएर पैसा उठाउने मात्रै कुरा रहेन कि, यो त ब्रान्डिङको कुरा आयो कि। निफ्रा सुन्नु भएको थियो पहिला, 2 वर्ष भइसक्यो, 3 वर्ष भइसक्यो स्थापना भएको, महिला लघुवित्तको लामो समयदेखिको हिस्ट्री छ, सुन्नु भएको थियो अहिलेसम्म? थिएन नि। अहिले हेर्नुहोस् त सबैको मनमा मुखमा निफ्रा निफ्रा महिला महिला, एउटा ब्रान्ड बनाउने एउटा चाहिँ तपाईँको यो ऊ भइसक्यो क्या, यो आइपिओ भनेको त कम्पनीको। त्यो भएको हुनाले उनीहरूले रिपोर्ट एकदमै डेकोरेसन गरेर निकालेको हुन्छ। अब मैले यो बेच्ने कहिले त कुरा गरिहालेँ, अब किन्ने कहिले, यो होल्ड चाहिँ कहिले गर्ने त? यदि तपाईँ लङ टर्म सोच्नुहुन्छ भने भन्दा फन्डामेन्टली स्ट्रङ कम्पनीहरू छान्नको लागि विवरण पत्र नहेर्नु, अघिल्लो 1-2 वर्षको आर्थिक विवरण हेरेर मात्रै तपाईँले यसमा लगानी गर्ने कि नगर्ने सोच्नुहोला। अनि यदि तपाईँ कम्पाउन्डिङमा विश्वास गर्नुहुन्छ भने तपाईँले यसमा राखिराख्दा पनि फरक पर्दैन, तर दसैँ किता मात्रै राखेर चाहिँ केही फरक पर्दैन। तपाईँले त्यति बेला डिसाइड गर्नुहुन्छ, आइपिओ अलटमेन्ट भएको नभएको दिनभन्दा पनि कम्पनीको लिस्टिङ हुँदैछ अरे भन्ने बित्तिकै तपाईँको मनमा आइहाल्छ कि यो सेकेन्डरी मार्केटमा उठाउँदा कहिले उठाउँदा ठिक हुन्छ, उठाउने कि नउठाउने भनेर डिसाइड गरिसकेका हुन्छ। यदि तपाईँले अब मलाई 10 किता आइपिओ परेको छ, अब म यो 10 किता पनि बेच्दिनँ बरु थप्छु भन्ने मेन्टालिटी छ भने त्यो आइपिओ किन बेच्नु? आखिर फेरि त्यही किन्नलाई तपाईँले परिहाल्छ। यदि कम्पाउन्डिङमा विश्वास गर्ने हो र लङ टर्म सोच्ने हो भने र यस्ता फ्लक्चुएसनलाई यदि इग्नोर गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँले के गर्नुहोस्, राख्नुहोस्। तर यसमा पनि म एउटा कुरा भन्छु, यहाँ तपाईँले 10 किता त हो तपाईँलाई पर्ने, यहाँ 10 किता तपाईँले बेचेर तपाईँले यो लेभलमा तपाईँले अहिले 15 किता किन्न सक्नुहुन्छ कि। यो कम्पनीले बोनस त देखाइन नि तपाईँलाई, दिएछ त, तर तपाईँले चाहिँ बोनस लिनुभयो मार्केटबाट तपाईँले यो 10 किता बेच्नुभयो, यहाँ त्यही 10 किता बेचेको पैसाले यहाँ 15 किता उठाउनु भयो भने 100% बोनस त खानुभयो त। त्यो भएर फन्डामेन्टली राम्रो भयो, तपाईँ लङ टर्म इन्भेस्टर भए पनि बजारमा आएका यस्ता उतार चढाव यदि सदुपयोग गर्नुभयो भने तपाईँले छिटो ग्रोथ चाहिँ गर्नुहुन्छ है। त्यो भएर मेरो निष्कर्षमा मेरो सुझाव, आइपिओ अल टाइम हाईमा बेचिदिने, अनि अल टाइम हाई पछि डेफिनेटली करेक्सन हुन्छ, बुलिस मार्केटमा समेत करेक्सन हुन्छ। हेर्नुहोस्, बुलिस मार्केटमा पनि यो बढा बढाइ गर्ने हो र बुलिस मार्केटमा समेत यो करेक्सन हुन्छ। त्यो करेक्सनको बेला यो पनि हुनसक्छ। प्रायः जसो म चाहिँ यस यहाँतिर उठाउँथेँ होला सायद, कहिलेकाहीँ अब अहिलेको सन्दर्भ अलिकति बढी नै घट्यो होइन। फन्डामेन्टल्ली हेर्दाखेरि त यो उठाइहालौँ जस्तो लाग्ने कम्पनी होइन। यहाँ तपाईँले फन्डामेन्टल स्ट्रङ कम्पनी र फन्डामेन्टल्ली विक कम्पनीको डिफ्रेन्स पनि तपाईँले यो चार्टमा तपाईँले देखिसक्नु भएको छ। हेर्नुहोस्, महिला लघुवित्तको यो अल टाइम हाई, यो अल टाइम हाई, अझै पनि तपाईँको अरू घटे जस्तो घटेको छैन नि। हेर्नुहोस् त, यो निफ्रा घटे जस्तो अनि यो चन्द्रागिरी घटे जस्तो घटेको छैन नि, होइन? त्यही भएर फन्डामेन्टली स्ट्रङ छ भने जब यो घट्न रोकिन्छ नि, करेक्सन पछि घट्न रोकिएको बेलामा उठाउने हो यो बेलामा। अनि फन्डामेन्टली विकलाई चाहिँ तपाईँले अर्को रेसिस्टेन्स पार नभइकन नउठाउने हो। जस्तै अब तपाईँले चन्द्रागिरी उठाउँदाखेरि कमसेकम चाहिँ तपाईँको यो लेभल, यो 2000 1800, 2000 छ, 1900 को लेभल पार नभइकन तपाईँले खासै उठाउनुको अर्थ छैन है। यो बेलामा उठाउने हो। अब अहिले चाहिँ तपाईँले उठाउने होइन। महिला लघुवित्तको रेसिस्टेन्स नजिकै छ, हेर्नुहोस् यी। अब यो त एउटा क्यान्डल बन्ने बित्तिकै यहाँ पुगिहाल्छ यी। ओके, यो लेभल भनौँ न, कुनभन्दा उयो लेभल, सरी, महिला लघुवित्त यही लेभलको यसरी होइन। अहिले लगभग अब घट्दाखेरि पनि त्यस्तो म्यासिभली घटिसकेको अवस्था छैन। अब उठाउने बेला छ यदि मार्केटमा यदि करेक्सन सकियो र बुलिस मार्केटमा जान लागेको यदि निष्कर्ष हो भने। यो आइपिओ सोल्ड गर्ने कि होल्ड गर्ने यो कुरा मैले तपाईँलाई बताइहालेँ है। अब हाम्रो कुरा आउँछ अर्को टपिक, आजको अर्को टपिक यो आइपिओ पछि लिस्टिङ भएका कम्पनी किन्न मरिहत्ते चाहिँ नगर्नुहोस् भन्छु म के प्राय। तपाईँले के कस्तो हुन्छ भन्दा नि, जस्तै एउटा तपाईँले मोटरसाइकल एकदम स्पिडमा हाँकिरहनु भएको छ 120मा हैन, तपाईँलाई यहाँ ब्रेक लाग्नुपर्ने थियो, तपाईँले यो स्पिडमा गइराखेको ठ्याक्कै यहाँ रोकिसक्नुहुन्न, तपाईँले यहाँ लाग्न पर्ने ब्रेक अलिकति माथि पुगेर मात्रै लाग्छ कि। त्यो प्र्याक्टिकल्ली त्यही हो नि हैन, प्र्याक्टिकल्ली त्यही हो। तपाईँ दौडिरहनु भएको छ, स्टप भन्ने बित्तिकै सिठी लाग्ने बित्तिकै तपाईँ रोकिन सक्नुहुन्न, अलिकति पर पुग्नुहुन्छ। त्यो के अरे 100 मिटरको रेसमा धावकले कुद्दाखेरि त्यो 100 मिटरको लाइन क्रस भए पनि ठ्याक्क रोकिँदा पनि हुन्थ्यो नि, किन त्यो पर गएर मात्रै रोकिन्छ भन्दा त्यो रेसमा त्यो सम्भवै हुँदैन कि त्यस्ता कुरा। त्यही भएर ज्योति लाइफलाई अहिले हेर्नुहुन्छ भने अब यसको अहिलेको लेभल हुन त अहिले यो अब ल यो छोडिदिउँ, अहिलेको यो करेक्सन योलाई पनि छोडिदिउँ ल, यो लेभलमा आएर बसिरहेछ नि होइन। हुन त मेरो अपेक्षा चाहिँ यो लगभग 1000को लेभलमा हुनुपर्ने जस्तो चाहिँ मलाई लाग्यो हो होइन, किन भन्दा फन्डामेन्टल्ली राम्रो अनि शाखा विस्तार पनि राम्रै छ, त्यस्तो नराम्रो किसिमको पर्फर्मेन्स चाहिँ देखिएको थिएन फाइनेन्सियल्ली। तर यो मार्केटमा आउने बित्तिकै त्यस्तो इन्सुरेन्सको क्रेज नै घट्यो कि, समग्र मार्केटको क्रेज चाहिँ घट्यो कि, कोरोनाको चाहिँ दाबी भुक्तानीहरू पनि बढ्यो, इन्सुरेन्सको साख पनि अलिकति गिर्यो, अनि विभिन्न कारणले चाहिँ लाइफ इन्सुरेन्सहरू बढेकै छैन कि, त्यो भएर पनि त्यसको चपेटामा चाहिँ यो पर्टिकुलर कम्पनी पर्या हुनुपर्छ। खैर जे भए पनि मैले भन्न खोजेको चाहिँ यो यहाँ यो आइपिओ पछि नै यहाँ ब्रेक लाग्नु पर्थ्यो, तर यहाँ पुग्यो कि, यहाँ पुग्यो। अब तपाईँ फेरि यो अहिले पो मैले यो रेखा देखाएर मैले यहाँ भने यो सबै रेखा मसँग उपलब्ध छ र भने, यो भोलि मसँग यो रेखा थिएन भने त मलाई के थाहा हुन्छ र होइन। भनेपछि अब हामीले चाहिँ यो रेसमा हामी सहभागी नहुने, अरू म त्यही हो वारेन बफेटको थ्योरी यही बेलामा काम लाग्छ कि, अरू मरिहत्ते गरेको बेलामा तपाईँ रमिता हेर्नुहोस् भने हो। अब त्यो इङ्ग्लिसमा भन्दा चाहिँ be fearful when everybody are greedy and be greedy when everybody are fearful when other are fearful भने जस्तो नेपालीमा एकदम सरल भाषामा ट्रान्सलेट गर्नुपर्दा चाहिँ अरू लुछाचुँडी गरेको बेलामा तपाईँ रमिता हेर्नुहोस्, अरूले चाहिँ एकदम रमिता हेरेर चुपो लाएर डराएर बसेको बेलामा चाहिँ तपाईँ के गर्नुहोस्, आँट गर्नुहोस् भने त्यही हो। अब यो बेलामा हामीले यो रेसमा यो बेलामा पाइँदै पाइँदैन, यो लेभलसम्म हेर्नु किन्नै पाइँदैन, यो लेभलसम्म किन्नै पाइँदैन। जब किन्न तपाईँले पाउनुहुन्छ तब मार्केट घट्ने बेला परेको हुन्छ। आइपिओको फन्डा त्यही हो, एकदम क्लियर कट छ, यो सबै हिस्ट्री सबै ग्राफ हेर्नुहोस् त्यही हो। अब ग्रिन लाइफ रोकिनु पर्थ्यो, यहाँ पुग्यो, अब तपाईँ यो रेसमा सहभागी हुने नै होइन कि, जब घट्छ हो यो रेसमा चाहिँ सहभागी हुँदाखेरि सर्ट टर्म प्रफिट लिन पनि सक्नुहुन्छ, अलिकति वेट गर्नुभयो भने लङ टर्म पनि लिन सक्नुहुन्छ। अब यहाँ किन्नेले त अहिलेसम्म होल्ड गरिरह होला, यो दिन बेच्न नपाएको, यो दिन बेच्दा पनि कति न फाइदा हुन्छ र होइन। त्यो भएको हुनाले अनि यो त भयो प्राइस एक्सनको मात्रै सन्दर्भको कुरा। अब यो विवरण पत्र राखेको हुन्छ नि आइपिओ जारी भएपछि जुन कम्पनीहरूले, त्यो भनेको एकदम एक्जाजरेटेड गरेर निकालेको हुन्छ। यो कुरा चाहिँ मैले भन्दा पनि ब्याङ्कमा काम गर्ने साथीहरू या वित्तीय संस्थामा काम गर्ने कर्मचारी तपाईँ कोही हुनुहुन्छ भने तपाईँहरूलाई थाहा होला, मलाई चाहिँ त्यति धेरै इन्टरनल कुरा थाहा छैन होइन। तर मलाई थाहा भएको भनेको इपिएस सोचे भन्दा अलिकति के अरे अलिकति आवश्यकताभन्दा बढी नै त्यहाँ राखिन्छ र इपिएस बढी देखाउने कि घटी देखाउने भन्ने कुरा अडिटरलाई मजाले कण्ठ हुन्छ, मजाले अडिटरले त्यो अडिटरको हातमा हुन्छ ती कति कुरा होइन। डिप्रिसिएसनका कुराहरू छ, राइट ब्याकका कुरा छ, प्रोभिजनका कुराहरू छन् होइन। यी सबै कुराहरू तपाईँको प्रोभिजनमा राखेको कुनै रकम छ भने त्यसलाई समावेश गरेर इपिएस राख्न मिल्दैन। प्रोभिजनको अमाउन्टलाई पनि इन्कममा राखेर इपिएस निकाल्दै हुन्छ कतिले है। कतिपयको अब त्यो कुराहरू छ, त्यति कुराहरू यो चाहिँ मैले इनडेप्थ यो फाइनेन्सियल्ली रिपोर्ट यो मैले अडिटरका भित्री कुरा चाहिँ मैले गर्न सक्दिनँ पनि, जान्दिनँ पनि होइन। तर जानेको मैले के हो भन्दा विवरण पत्रमा अलिकति वास्तविक अवस्थाभन्दा अलिकति बढी नै डेकोरेसन गरे हुन्छ। अनि हाम्रो घरमा पाहुनाहरू आउँछौँ नि, नयाँ पाहुना आएको दिन एकदम अलिकति आदर सत्कार गर्न मन लाग्छ नि धेरै, हैन? अनि त्यो पाहुना घरमा अलि लामो समय बसिराख्यो भने चाहिँ अब नर्मल लाग्छ, उस्तै लाग्छ, त्यसपछि हामी त्यसलाई भाउ दिन छोड्छौँ। नेप्सेमा पनि नयाँ पाहुना आएको जस्तो हुन्छ कि ग्रान्ड इन्ट्री हुन्छ कि एकदम त्यो होइन, एकदम सुपर डुपर इन्ट्री हुन्छ, हल्ला खल्ला हुन्छ। हामी युट्युबरहरू भिडियो बनाउँछौँ, मिडियावालाले लेख्छन्। अब एउटा आइपिओ जारी भयो भने हामीलाई 10वटा भिडियो बनाउन काम लाग्छ। ए फलानुको आइपिओ आउँदैछ, आइपिओ ल के अरे डेट फिक्स भयो, डेट फिक्स भयो। त्यसपछि अर्को के हुन्छ, आज खुल्यो, बेलुका भिडियो बनाउँछौँ, कतिजनाले अप्लाई गरे, अनि 2-3 दिनपछि कहिले चाहिँ अलटमेन्ट हुँदैछ बनाउँछौँ। त्यसपछि हामी फेरि भिडियो बनाउँछौँ, के अरे ल सेकेन्डरीमा अलर्ट भयो, त्यसपछि फेरि बनाउँछौँ लिस्टिङ भयो, पहिलो दिनको कारोबार के कस्तो भयो त्यो पनि भिडियो बनाउँछौँ। अनि त्यसपछि हामी बिस्तारै छोडिदिन्छौँ, अब त्यो होइन बनाएर साथी लाग्दैन। मैले आज भ्युवर सोच्नु पर्दा कहिलेकाहीँ त तपाईँहरूलाई इरिटेट पनि लाग्दो हो, हा यति कुरा त एउटा यसो पोस्ट गर्दा भए पनि हुन्थ्यो नि, के भिडियो बनाएर होला जस्तो पनि लाग्दो हो, होइन? त्यो अब त्यस्तै हो, त्यसलाई त्यसै गरी बुझ्नु होला। भनेपछि बाहिर मार्केटमा के हुन्छ भन्दा प्रचार प्रसार बढी हुन्छ र त्यसको चाहिँ एउटा इम्प्याक्ट भनेको हामीले कहिले चाहिँ त्यो स्टप हुन्छ भन्ने कुरा एकदमै क्रेजिएस्ट तरिकाले चाहिँ त्यो कहिले स्टप हुन्छ भन्ने कुरा थाहा नै नभइकन त्यो माथि माथि पुग्छ कि वास्तविक पुग्नुभन्दा हो। यो एउटा कारणले गर्दा सेकेन्डरी मार्केटमा आइपिओ लिस्टिङ भएपछिको जुन त्यो अल टाइम हाईको रेकर्ड तोडेर तल नझरेसम्म सेकेन्डरी मार्केटमा नकिन्नु होला। अनि प्राय विशेष गरी एकदम यसको गुडविलहरू, यसको वास्तविक कुरो हामीलाई थाहा पनि हुँदैन कि यो आइपिओ पछि लिस्टिङ भएका कम्पनीमा एक दुई वर्ष तिनीहरूको पर्फर्मेन्स हेरेर मात्रै तपाईँले किन्दाखेरि तपाईँको लगानी एकदम सेफ हुन्छ है। ल आजको यो भिडियो यति नै। कस्तो लाग्यो? अलिकति गफगाफका क्रममा अलिकति लाग्छ यो जान्छ भिडियो होइन, अलि लामो पनि भयो होला। खास यो टपिक भन्छु भनेर बुदागत रूपमा ल्यायो भने चाहिँ त्यो भिडियो ट्याक्क सकिन्छ। अलि ओपन डिस्कसन टपिकको भिडियो ल्यायो भने चाहिँ अलिकति जान्छ 2-4 मिनट। यहाँ अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आइपिओ भर्न नछोड्नु होला, जति जति खुल्छ सबै भर्नु होला। र मैले अहिले भनेको स्ट्राटेजी युज गर्नुभयो भने तपाईँको आइपिओबाट तपाईँले प्रतिफल पनि निकाल्नुहुन्छ र ती नयाँ लिस्टिङ भएका कम्पनीबाट प्रोफिट र जोखिम पनि कम गर्न सक्नुहुन्छ। यो सबै मैले अब काहीँ केही कसैले भन्ने यो कुरा फेरि सिकाएर सिकिने कुरा पनि होइन, तपाईँलाई पनि मैले देखाइहालेँ ग्राफहरू, मेरो अनुभवले मैले जे जे मैले सिकेँ त्यही त्यही जस्ता तस्तै बताएको मात्रै हो। यसलाई सिकाएको पनि भन्न मिलेन, यो छलफल हो। तपाईँलाई पनि लागेको कुरा चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ। हस् त अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।